दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भइरहेको छ र राष्ट्रपाको सरकार बन्ने भएपछि उत्साह छाएको थियो, अब जनताको उत्साह सरकार बन्नेपछि कस्तो होला नहोला, यस विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जर्मनीले हर्मोज जलमार्ग खुलाउन मागेको माग सैन्य सहयोग गर्ने अस्वीकार। युएईमा इरानी मिसाइल र ड्रोन आक्रमणबाट 7 जनाको मृत्यु। मध्यपूर्व तनाव चर्किँदा युद्धको मानवीय क्षति भयावह हुँदै गएको अवस्था। भक्तपुरमा क्यान्सर अस्पताल र कान्ति बाल अस्पताल बीच सम्झौता। अन्तत सुशीलाबाट पनि नातावाद झल्कियो, ताइवान जस्तो देखियो सुशीला कार्कीको चरित्र। विद्युतीय कमर्सियल सवारीका लागि सशिला मोटर्स र योब्नी काभरा ग्रुप बीच सहकार्य। ताजा जनादेश, नयाँ सरकारका कार्यसूची र चुनौती। नेकपा संसदीय दलको नेता प्रचण्ड अन्तिम व्यवस्थापिका संसदीय दलको दल बन्न सक्ने। मन्त्री चयनमा रवि बालेनको आआफ्नै दाउ। प्रधान न्यायाधीश दयको नियुक्तिमा बालेनको अग्नि परीक्षा हुनेछ। पूर्व मन्त्री श्रेष्ठ विरुद्धको मुद्दा पेशी तोकियो। पूर्व मन्त्री गुप्ताको निवेदनमाथि सर्वोच्चमा सुनवाई हुँदै पृथ्वी राजमार्ग आबु खैरेनीदेखि जामुनेसम्मको 41 किलोमिटर खण्ड पुरा, अर्थात् त्यहाँ कालोपत्रे पनि सम्पन्न। नारायणी नदीको कटान रोक्न सुस्तामा तटस्थ निर्माण। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आगो लागि नियन्त्रण सम्बन्धी अभ्यास। क्यान्सर परीक्षा र क्यान्सर परीक्षण कसरी गर्ने भन्ने विषयमा काठमाडौँ महानगर र अस्पताल बीच सहकार्य सुरु। रासपाका सांसद अभिमुखीकरण रवि र बालेनप्रतिको भरोसालाई इतिहास बनाउन सक्ने अवसर। काङ्ग्रेसका 38 मध्ये 9 सांसद भित्रै पुराना दलहरूको नेतामा चुनिएको खुलासा। न्यायाधीश दय पोखरेलको स्वार्थ बाजिने अवस्थामा पनि रविको मुद्दा किन हेरिरहेका छन् त? डोटीमा जीप दुर्घटनामा 4 जना घाइते। ओलीलाई समवेदना दिन गुन्डो पुगे राष्ट्रपति रामचन्द्र पौडेल। सल्यानमा प्रहरी एक महिनामा 16 फरार प्रतिवाद पक्राउ। धनकुटामा हावाहुरीले लाखौंको क्षति, जिल्लाभर विद्युत अवरुद्ध। यो इतिहास लेख्ने अवसर हो, सदुपयोग गर्न नसके माफ गर्न गाह्रो हुन्छ। उपाध्यक्ष पनिको पनि सबैको यस्तै रहेको छ र जनताको भरोसामाथि कुठाराघात नहोस्। नवनिर्वाचित सांसदहरूलाई स्वर्णिमले भने वाचापत्र दोहोर्याएर पढ्नुहोला, सबै हामीले पूरा गर्नेछौँ। 21 फागुनपछि वामपन्थी रूपान्तरणको बाटोमा रासपाको 2 दिने अभिमुखीकरण कसले दिँदैछन् त प्रशिक्षण? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपाका सांसदलाई अभिमुखीकरण तालिम, रवि र बालेनप्रतिको भरोसा इतिहास बनाउने अवसर पनि मिलेको छ। प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक जित हासिल पारेको रासपाले अब कसरी लैजाला त? ऐतिहासिक जित सफल पारेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना नवनिर्वाचित सांसदहरूका लागि मंगलबारदेखि ललितपुरमा विशेष अभिमुखीकरण कार्यक्रम दिइरहेको छ। गत फागुन 21 को निर्वाचनमा प्रत्यक्षमा 125 र समानुपातिकतर्फ 57 गरी कुल 182 सिट जितेको ठूलो शक्ति बनेको रूपमा उदाएको रासपाले संसदीय अभ्यास र पार्टीको आगामी कार्यदिशाबारे नवनिर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण गराउन थालेको हो। 2 दिनसम्म चल्ने यस कार्यक्रममा संसदीय प्रणाली, नीति निर्माण, संसदको कार्यप्रणाली र जनप्रतिनिधिको जिम्मेवारीका विषयमा विज्ञहरूले प्रशिक्षण दिइरहनेछन्। अभिमुखीकरण सत्रलाई सम्बोधन गर्दै रासपाका उपसभापति डीपी अर्यालले निर्वाचनमा पार्टीले जित हासिल गरे पनि देश र जनताको हित अझै बाँकी रहेको धारणा राखेका छन्। उनले भ्रष्टाचार अन्त्य गर्दै हरेक नेपालीलाई मेरो लागि मेरो सरकार भन्ने होस् भन्ने महसुस गराउने गरी काम गर्ने बताएका छन्। अर्यालले पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहप्रति जनताले राखेको आश, भरोसा र विश्वासकै कारण यो ठूलो सफलता प्राप्त भएको उल्लेख गर्दै इतिहास लेख्ने यो अवसरलाई राष्ट्रका लागि सदुपयोग गर्नेमा जोड दिएका छन्। अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्राप्त जनमतको सम्मान गर्दै जनप्रतिनिधिहरू थप सचेत र क्रियाशील हुनुपर्ने बताएका छन्। उनले सांसदहरूको मुख्य काम कानुन निर्माण भएको स्मरण गराउँदै आफ्नै नेतृत्वमा सरकार भन्दा पनि सरकारका कामको समीक्षा, अनुगमन र निगरानी भन्ने भूमिकाबाट पछि हट्न नहुने बताएका छन्। पद गरिमालाई ध्यानमा राख्दै सबैले काम गर्नुपर्ने बताएका छन्। अब रासपा कराउने होइन, रासपा भनेको कसैलाई गाली गर्ने होइन। अब रासपाले आफै काम गरेर देखाउन सक्ने ताजा जनादेशका साथ आएको समेत डाक्टर स्वर्णिम वाग्लेको भनाइ छ। ताजा जनादेशको त सबैले कुरा गरिरहेका छन्, तर ताजा जनादेशलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने कुरामा अब रासपाले कामबाटै देखाउनु पर्नेछ भने यही साताभित्र अब प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने कुरा पनि खुलेको छ। यस सम्बन्धमा पनि अझ हामीले विस्तृत रूपमा जानकारी दिनेछौँ, अन्त्यसम्म साथ दिनुहोला। अब लागौँ भ्रष्टाचार काण्ड। पूर्व मन्त्री श्रेष्ठ विरुद्धको मुद्दामा पेशी तोकिएको छ। पूर्व मन्त्री रञ्जिता श्रेष्ठ विरुद्धको लिचीबारी घुस प्रकरण सम्बन्धी भ्रष्टाचार मुद्दा सुनवाईका लागि सर्वोच्च अदालतमा पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद भुस्याल र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। विशेष अदालतले श्रेष्ठलाई 5 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। सो उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले श्रेष्ठलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै सर्वोच्च अदालतमा पुनरावेदन गरिएको थियो। गत फागुन 10 गते विशेष अदालतले 78 लाख रुपियाँ बिगो कायम गर्दै उक्त भ्रष्टाचार मुद्दामा प्रतिवादी रञ्जिता श्रेष्ठलाई 5 लाख रुपियाँ धरोटीमा छाड्ने र थुनचेक आदेश दिएको थियो। अख्तियारले उक्त 5 लाखको धरोटी आदेशलाई बेरितको कानुन सम्मत भएको दावी गरेको छ। अख्तियारले श्रेष्ठ समेत संलग्न रहेको यस भ्रष्टाचारमा मुद्दामा 78 लाख रुपियाँ बिगो कायम गरी 2082 असोज 22 गते विशेष अदालत मार्फत आरोप पत्र दायर गरेको थियो। सो आरोप पत्रमा अहिले पनि कुनै पनि छिनोफानो भएको छैन, तर यसको लागि काम गर्नुपर्ने बताइएको छ। मध्यपूर्व तनाव चर्किँदा युद्धको मानवीय क्षति भयावह भइरहेको छ। अमेरिका र इजरायलले इरान विरुद्ध थालेको मध्यपूर्वी युद्धका क्रममा हालसम्म 13 अमेरिकी सैनिकको मृत्यु भएको छ भने करिब 200 सैनिक घाइते भएका छन्। फेब्रुअरी 28 देखि सुरु भएको यो सङ्घर्षमा कुल मृत संख्या 3000 नाघेको अनुमान गरिएको छ। मानव अधिकार समूह HRH बीचका अनुसार मृत्यु हुने मध्ये ठूलो हिस्सा सर्वसाधारण रहेका छन्। लेबनान स्थित UAE, Kuwait, Saudi Arab, Bahrain र ओमनमा पनि युद्ध सम्बन्धी क्षति रिपोर्ट आएको छ। प्रधान न्यायाधीश नियुक्तिमा बालेनको अग्नि परीक्षा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भएसँगै उनको सरकारको कठिन परीक्षा सुरु हुने निश्चित देखिएको छ। चुनाव अघि सार्वजनिक गरिएको बाचा पत्रमा न्यायाधीश नियुक्त प्रक्रियामा दलगत प्रभाव, आन्तरिक प्रतिस्पर्धाको अभाव तथा भागबण्डा आधारित सिफारिस जस्ता प्रवृत्तिको अन्त्य गर्ने भनेको राष्ट्रपाली सरकारमा जान्ने बित्तिकै दलहरूको दलगत पर्नुपर्ने देखिएको छ। आगामी चैत 28 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अवकाश जाँदैछन्। उनीमाथि प्रधान न्यायाधीश नियुक्त गर्ने जिम्मेवारी बालेन सरकारको हुनेछ। प्रधान न्यायाधीश नियुक्त गर्ने निकाय संवैधानिक परिषदको अध्यक्षको रूपमा यो उनको परीक्षाको घडी हुनेछ, किनकि प्रधान न्यायाधीशको प्रमुख दावेदार नै दलीय आधारमा नियुक्त भएकी न्यायाधीश छिन्। प्रधान न्यायाधीश राउतको अवकाशसँगै स्वतः कायम र मुकायम प्रधान न्यायाधीशको रूपमा सर्वोच्च अदालतको नेतृत्व सपना प्रधान मल्लको हातमा जानेछ। विगतका अभ्यास हेर्दा प्रधान न्यायाधीशले अवकाश पाएपछि उनीभन्दा पछिका वरिष्ठता न्यायाधीश नै प्रधान न्यायाधीश भएका छन्। यही परम्परा पछ्याउने हो भने बालेन सरकारले पनि मल्ललाई नै नियुक्त गर्नुपर्नेछ। तर वरिष्ठतामा हेर्ने हो भने न्यायाधीश मल्ल नेकपा एमालेको कोटाबाट सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएकी हुन्। 2064 सालको निर्वाचनपछि गठित संविधान सभा एमालेको तर्फबाट सभासद भइसकेकी व्यक्ति पनि हुन्। एमालेको तर्फबाट उम्मेद्वार नै रहेकी मल्लको राजनीतिक अवरुद्धताबारे कुनै अस्पष्टता छैन। उनी पछिको वर्गीयतामा रहेका कुमार रेग्मी पनि विवादित छैनन्। उनी ललिता निवास जग्गा प्रकरण हिनाबिना प्रकरणमा मुछिएका व्यक्ति हुन्। हिनाबिना गरिएको जग्गा उनले पनि आफ्नो नाममा पारेका थिए। सो जग्गा पछि फिर्ता गर्ने मात्रै शर्तमा उनी विरुद्ध मुद्दा चलाइएन। गैर कानुनी रूपमा हत्याएको जग्गा फिर्ता गर्ने गरी मुद्दा चल्नबाट उम्कने उनी र एमाले नेता विष्णु पौडेलका छोरा नवीन पौडेल थिए। रेग्मी पछिका हरिप्रसाद फुस्याल र एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारमा महान्यायाधिवक्ता भइसकेका व्यक्ति हुन्। प्रधानमन्त्रीले आफू र आफ्नो दल निकट कानुन व्यवसायलाई महान्यायाधिवक्ता नियुक्त गर्ने परम्परा हुन्छ। यही अनुसार ओलीले महान्यायाधिवक्ता बनाएका फुस्याल एमाले निकट छन्। फुस्याल भन्दा पछि पूर्व न्यायाधीश दामोदर प्रसाद शर्माका भतिजा मनोज कुमार शर्मा छन्। शर्माको भनसुन र पहुँचको आधारमा सर्वोच्चमा नियुक्त गरिएको आरोप छ। आफू प्रधान न्यायाधीश छँदा दामोदरले चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतको न्यायाधीश बनाएका थिए। पछि त्यसैको गुण तिर्न चोलेन्द्रले आफू प्रधान न्यायाधीश छँदा मनोजलाई सर्वोच्चको आरोप लगाएको थियो। अनुकूल सुवेदी एमालेको कोटाबाट नियुक्ति भएका हुन्। उनलाई सर्वोच्च अदालतमा पहिले हुँदै नभएको मुख्य रजिस्ट्रार पद सिर्जना गरेर नियुक्त दिएको थियो। उनलाई सर्वोच्च नियुक्त दिने बेला उनको योग्यता नै नपुगेको भन्दै उजुरी समेत परेको थियो। पछि उनी न्याय सेवामा राजपत्रित र प्रथम श्रेणीको कर्मचारीको उच्च अदालतको मुख्य न्यायाधीशको रूपमा काम गरेको अवधि जोडर पनि देखिएको थियो। सिफारिस गरिएका मध्ये छैठौं र अन्तिममा रहेका तिलप्रसाद श्रेष्ठ तुलनात्मक रूपमा कम विवादित छन्। डिठाको रूपमा न्याय सेवामा प्रवेश गरेर क्याडरबाटै बढुवा हुँदै सर्वोच्चसम्म पुगेका उनको दलीय आबद्धता प्रष्ट छैन, तर उनको कार्यकाल धेरै बाँकी छैन। उनी आउँदो भदौ 14मा 65 वर्ष पूरा हुँदैछन् र उमेरको कारणले पनि स्वतः अवकाश हुनेछन्। अब सबै दलीय बागभण्डामा चल्दै आएको यो अवस्थामा रासपा सरकारले कसरी अगाडि बढाउला त? रासपा सरकारलाई यसको ठुलो चोहोको साथ हेर्न सकिनेछ र यसको विशेष र यसको विशेषतामा पनि रासपा सरकार पर्नेछ। दलीयकरणबाट जान्छ वा कसरी जान्छ भन्ने विषयमा पनि महत्त्वपूर्ण छ। ताजा जनादेश नयाँ सरकार कार्यसूचीमा चुनौती उत्तिकै देखिएको छ। ताजा जनादेशमा उस्तै देखिएको छ, किनभने ताजा जनादेश त भनियो तर ताजा जनादेशलाई उत्तिकै चुनौती पनि देखिएको छ। प्रतिनिधि सभाको चुनावमा दुई तिहाई लगभग बहुमत ल्याउने चान्चुन गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। विक्रम सम्वत 2015 सालमा भएको पहिलो संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसले दुई तिहाईको बहुमत हासिल गरेको थियो। त्यही उद्देश्य यसपालि मच्चिन थालेको छ। चुनावमा जनताको रूपान्तरण, विकास, पुस्तान्तरण, परिवर्तन, सुशासन, समृद्ध रोजगारी, सामाजिक न्याय, उत्पादन र उत्पादकत्व वृद्धि तथा शान्तिको कामना राखेको छ। इतिहाससम्म पहिलो पटक युवालाई सङ्घीय सांसद र सरकारमा राम्रो भूमिका निर्वाह गर्ने अवसर प्रदान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश र जनताको हितमा राम्रो काम गरी जनताको मन जित्ने तथा नयाँ रेकर्ड राख्ने राम्रो अवसर पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने बाचा चुनाव अघि नै भएको थियो। अब छिटै उनको नेतृत्वमा बन्ने सरकारले जनतालाई आधार मान्दै सुशासन, विकास, समृद्धि र सामाजिक न्याय, रोजगार वृद्धि तथा शिक्षा, स्वास्थ्य आमूल सुधार विकास गर्न जरुरी देखिन्छ। यस सरकारलाई यो भन्दा पनि धेरै चुनौती त्यस्तै देखिएको छ। यो निहुमा ढिला, सुस्ती, लापरवाही, अनियमितता, भ्रष्टाचार, नातावाद, कृपावाद, चाकडीवाद व्यवहार गर्ने छुट छैन। विक्रम सम्वत 2074 को निर्वाचनमा नेकपा एमाले गठबन्धन चुनावमा पनि दुई तिहाईको बहुमत प्राप्त भएको हो। तर त्यो कम्युनिस्ट आपसमा शक्ति सङ्घर्षको जनमत अनुसार हुन सकेन। तिनैलाई मतदाताले यसपालि नराम्रोसँग खुम्चाइदिएका छन्। यो वास्तविकता राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नु पर्दछ। त्यसैले पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले मिलेर बनेको लगभग दुई तिहाईको संयुक्त सरकार पनि जनताको भावना र चाहना अनुसार काम नगर्नु र नगर्न सक्नु, कुशासन, विकृति, नातावाद, कृपापात बढाउनतिर लाग्दा र सामाजिक सञ्जाल बन्द गर्न पुग्दा जेनजी आन्दोलनद्वारा सडकमा पछारिएको हो। भ्रष्टाचार र ढिला सुस्ती प्रमुख चुनौती। नेपालको शासन र प्रशासन सबैभन्दा ठूलो चुनौती ढिला सुस्ती, अनियमितता, भ्रष्टाचार र सार्वजनिक साधन स्रोतको उचित व्यवस्थापन तथा उपयोग जस्ता समस्या देखिएका छन्। अनियमित, ढिला सुस्ती, भ्रष्टाचार र अख्तियारको दुरुपयोग जस्ता विषय हरेक देशमा समस्या र चुनौतीको विषय बन्दछ। चीनका राष्ट्रपति सी जिनपिङले 14 वर्षदेखि भ्रष्टाचार विरुद्ध कडा अभियान चलाए पनि चीनमा भ्रष्टाचार पूर्णतः नियन्त्रण हुन सकेको देखिँदैन। अनियमितता र भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुभन्दा बन्द निरङ्कुश विकासको शासन र व्यवस्था भन्दा खुला र प्रतिस्पर्धात्मक शासन व्यवस्थामा भ्रष्टाचार नियन्त्रणका काम कारबाही प्रभावकारी र दिगो हुन्छ भन्ने सिङ्गापुरका ली वानले पनि देखाइदिएका छन्। मलेसियाका महाथिर मोहम्मदले अवलम्ब देखाइदिएका छन्। उनको नीतिबाट पनि थाहा हुन्छ। युरोप तथा अमेरिका देशहरूमा कम्युनिस्ट शासन व्यवस्था भएका देशमा भन्दा कम मात्रामा भ्रष्टाचार घटना हुने गरेको ट्रान्समिसमा पनि देख्न सकिन्छ। बालेन नेतृत्वको सरकारले अनियमितता, ढिला सुस्ती, भ्रष्टाचार विरुद्ध ठोस काम अगाडि बढाउने साहस र हिम्मत देखाउन सक्नु पर्दछ। सरकार र सरकारी निकायहरू ढिला सुस्ती गर्न अनि भ्रष्टाचारमा डुब्न हुँदैन। तर संघीय सांसद र संसदीय समितिहरू, न्यायिक निर्णायकहरू, महालेखा परीक्षाको कार्यालय तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता अनुगमनकारी निकायहरूले अनियमितता, भ्रष्टाचार र ढिला सुस्तीमा लाग्न नदिने गरी नीति, योजना, कानुन र कार्यक्रम बनाउन जरुरी छ। यी निकाय तथा संस्थाहरू शासन व्यवस्थालाई दिगो र प्रभावकारी बनाउने माध्यम भएकाले यिनलाई पार्टीको हित र स्वार्थका भन्दा माथि उठेर गर्न सक्ने ध्यान दिन जरुरी छ। किनभने यहाँ पार्टी गट, यो गर, त्यो गर भन्दा पनि देश र जनताका लागि विकास गरेर देखाउन सक्नुपर्ने रासपाको लागि ठूलो चुनौती देखिएको छ। यदि रासपा यसमा चुक्यो भने सबैभन्दा ठूलो भूल त्यही देखिनेछ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मुद्दै मुद्दा लागेका छन्। 2 दिनदेखि सर्वोच्चमा बहस चलिरहेको रविको मुद्दा कसरी टुङ्गेला भन्ने विषयमा पनि उत्तिकै चिन्ताजनक देखिएको छ। अब चलखेल भएन भने त होला, चलखेल भयो भने के होला? रवि कसरी आफ्नो मुद्दाबाट पन्चिन खोज्दैछन्? सर्वोच्चले साथ देला वा नदेला, यो पनि निकै महत्त्वपूर्णको विषय बन्न पुगेको छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा आएको रकम ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक हुँदा खर्च गरेको आरोपमा अघिल्लो सरकारले रासपा सभापति रवि लामिछाने विरुद्ध विभिन्न 5वटा जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा चलाएको थियो। त्यहीमध्ये कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलिरहेको छ भने चितवन बाहेक अरू सबै जिल्ला अदालतहरूमा सङ्गठित अपराधको आरोप पनि लागिरहेको छ। विशेष गरी सम्पत्ति शुद्धिकरणको मुद्दाले लामिछानेलाई सार्वजनिक पदमा पुग्न अप्ठ्यारो पार्न सक्छ भने सङ्गठित अपराधको मुद्दामा मिलापत्र हुँदैन। त्यही अवस्था हेरेर महान्यायाधिवक्ता भण्डारीले विभिन्न जिल्ला अदालतमा रहेका मुद्दाहरू संशोधन गर्ने निर्णय गरेकी थिइन्। महान्यायाधिवक्ताको निर्णय के छ त? महान्यायाधिवक्ता भण्डारीले 2 माघ 2082 मा गरेको निर्णयको प्रमुख आधार जिल्ला अदालत काठमाडौँ, रूपन्देही र कास्कीमा पेश गरेको निवेदन पनि हो। रवि लामिछाने ती सरकारी वकिलको कार्यालयहरूमा आफूमाथि राजनीतिक प्रतिशोध सान्ने नियतले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणहरूको मुद्दा चलेको भन्दै आरोपपत्रमा सम्बोधन गरिदिन निवेदन दिएको थियो। 3 पुसमा रूपन्देहीमा सुप्रिम सहकारीका बचतकर्ता नारायण बहादुर प्रहाईले आफूले रवि लामिछाने विरुद्ध किटानी नदिएको भन्दै जाहेरी दर्तामा समेत हेरफेर भएको थियो। त्यही निवेदनका आधारमा आरोपपत्र संशोधनको प्रक्रिया अघि बढेको थियो। महाधिवक्ताहरूको निर्णय चितवन, कास्की, रूपन्देही, काठमाडौँ र पर्सा जिल्ला अदालतमा चलेको मुद्दाको विवरण पनि व्याख्या गरिएको छ। निर्णायक बचतकर्ताहरूमा महाधिवक्ताहरूको कार्यालयसम्म पुगेर को कस विरुद्ध मुद्दा चलेको छ, हामीलाई सरकार भएको छैन, तर त्यसमा हामीले थाहा छैन, तर त्यसको काम हुनु पर्यो भन्दा रवि विरुद्ध पनि त्यसको पछाडि मानिसहरू खनिएका हुन्। रविले जसरी पनि आफ्नो मुद्दा किनारा लगाउनलाई हदैसम्मको काम गरिरहेका छन्, हदैसम्मको पावर लगाइरहेका छन्, हदैसम्मको फोर्स लगाइरहेका छन्। तर रविले अहिले नै यो गर्न सक्ने र रविको मुद्दा किनारा लाग्न सक्ने कुनै पनि व्यवस्था देखिएको छैन। यदि यो व्यवस्था देखिहाल्यो भने रविलाई त्यति सजिलो पनि छैन, त्यति सजिलैसँग रविको पक्षमा निर्णय आउँछ भनेर पनि भन्न सक्ने अवस्था छैन। नगरपालिकाले चलाएको अस्पताल सुदूरपश्चिम सरकारले समिति बनाएपछि विवाद तानिएको छ। डाक्टर विशाल बुबाको हेरचाह गर्न बेलायत गएका थिए सयौं वृद्ध, वृद्धहरूको सहारा बनेका को हुन्, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। हामीसँग सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीसँग रहनुहोला, अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने आशा, भरोसा र विश्वास समेत जागेको छ। ओलीलाई समवेदना दिन गुन्डु पुगे राष्ट्रपति रामचन्द्र पौडेल। राष्ट्रपति रामचन्द्र पौडेल पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समवेदना दिन भक्तपुरको गुन्डु स्थित उनकै निवास पुगेका छन्। केही बेर अघि पौडेल ओली निवास पुगेका हुन्। ओलीका बुबा मोहन प्रसाद 57 वर्षको उमेरमा फागुन 21 गते निधन भएको थियो। केही दिन अघि ओलीलाई प्रतिवेदन दिन प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल यता लगायतका नेताहरू त्यहाँ गुन्डु पुगिसकेका छन् भने केपी शर्मा ओलीलाई समवेदना दिइरहेका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानले एक महिनाको अवधिमा विभिन्न मुद्दामा फरार 16 प्रतिवादी पक्राउ पारेको छ। फागुन महिनामा फैसला कार्यान्वयनका लागि उनीहरूलाई जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रमुख निरीक्षक पूर्णबहादुर केसीले यस अवधिमा जिल्लाका विभिन्न स्थानबाट बेवारिसी अवस्थामा 16 नाल भरुवा बन्दुक समेत बरामद गरेको जानकारी दिएको छ। उनका अनुसार अपराध अनुसन्धानको तर्फबाट फागुन महिनामा 15वटा नयाँ मुद्दा दर्ता भएको छ भने पुराना र नयाँ गरी 22वटा मुद्दामा फैसला हुन थालिएको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि गरिएको सक्रियताका क्रममा फागुन महिनामा 241वटा सवारी साधनलाई कारबाही गरिएको छ। उक्त कारबाहीबाट 2,12,500 रुपियाँ राजस्व सङ्कलन भएको प्रहरीले जानकारी दिएको छ। साथै प्राकृतिक स्रोतको अवैध दोहन रोक्ने क्रममा बालुवा लोड गरिएको एक ट्र्याक्टर नियन्त्रणमा लिएर कारबाही गरिएको पनि जानकारी दिएको छ। प्रहरीका अनुसार सामुदायिक वनहरूमा पनि यस्तो लापरवाही भएको भन्दै त्यहाँ निकै राम्रो काम भइरहेको छ र सबैलाई कारबाहीको भोगीमा ल्याइएको छ। जिल्लाभर आत्महत्या न्यूनीकरण, बाल विवाह, लागु औषध तथा साइबर अपराध विरुद्ध 48वटा सचेतकमूलक कार्यक्रम सञ्चालन गरिएको र ती कार्यक्रममा करिब 2141 नागरिकहरूको सहभागी भएको तथ्याङ्क पनि देखाएको छ। नागरिक सुनवाईका क्रममा स्थानीयले पछिल्लो समय बढ्दै गरेको आत्महत्या र साइबर अपराधका चुनौतीलाई सम्बोधन गर्न माग गरेको छ। शान्ति सुरक्षालाई थप मजबुत बनाउन नियमित गस्ती तथा सूचना सङ्कलनलाई तीव्रता दिएको प्रहरीले जानकारी समेत दिएको छ। हत्याको अभियोगमा बुबा पक्राउ, छोरी फरार। बाजुराको स्वामित्व कार्किक पाखर गाउँपालिका 2 मा बुढेनीका 35 वर्षीय सर्वासस बुढाको हत्या गरेको अभियोगमा 40 वर्षीय धनबहादुर महत्रा पक्राउ परेका छन्। प्रहरीका अनुसार धनबहादुर र उनका 18 वर्षीय छोराले ढुङ्गा प्रहार गरेर सर्वशवको घटनास्थलमै मृत्यु गराएका हुन्। अभियुक्त महत्रालाई पक्राउ गरिएको छ भने घटनापछि फरार भएका उनका छोराको खोजी प्रहरीले जारी गरिरहेको छ। उनलाई जसरी पनि पक्राउ गर्नुपर्ने बताइएको छ। शर्मनाक रूपले उनीहरूको हत्या गरेको र ढुङ्गै ढुङ्गा प्रहार गरेको हामीलाई आएको छ।
भोपो गोर्खाहरूद्वारा सम्मानित भए हर्क साम्पाङ र पूर्ण लिम्बूहरूमा एकदमै उत्साह हर्क देखिएको छ। जसरी पनि हर्कराज साम्पाङले काम गरेर देखाउने बताएका छन् र काम गरेर देखाउने आफ्नो चुनौती भएको बताएका छन्। नवनिर्वाचित सांसदलाई स्वर्णिमले भने बाचापत्र दोहोऱ्याएर पढ्नुहोला, बाचापत्र पूरा हुनेछ। यदि बाचापत्र पूरा भएन र यो दुई तिहाईको सरकार आउँदा पनि बाचापत्र पूरा भएन भने आफूले देश छोडेर भाग्ने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले नवनिर्वाचित सांसदहरूलाई जनताले दिएको मतलाई जिम्मेवारी बोधका साथ उपयोग गर्न आग्रह समेत गरेका छन्। वाग्लेले सांसदहरूलाई पार्टीका धारणाहरू र बाचापत्रहरू पुनः अध्ययन गरी प्रणाली परिवर्तनमा गम्भीर हुन निर्देशन दिएका छन्। उनीहरूले सांसदहरूलाई कानून बनाउने, सरकारको काम अनुगमन गर्ने र विकास निर्माणको हुटुटीमा ध्यान दिनुपर्ने भन्दै सबै सांसदहरूलाई सम्झाइरहेका छन्। सांसदहरूले आफ्नो काम कसरी पालना गर्न सकिन्छ र के कस्तो भइरहेको छ भन्ने विषयमा पनि जानकारी गराउन भनेको छ।